थुक्क शेरबहादुर भने पछाडि त पिर पऱ्यो प्रचण्डलाई, पिर दियो सकम्बरले मलाई पिर दियो। ओलीलाई बालेनले हराउने या नहराउनु मतलब छैन, तर ओलीलाई साङ्लाले बाँधेर त राखिदिया हो नि त। ओलीको फोटो कुकुरको टोयलेटमा नटाइकन कार्यक्रम लन्च हुँदैन थियो हिजोको दिन। भाँड्या तिमीहरूको मतीले हो। अब 2 दिन अझै बाँकी छ। ओलीको जस्तो सुनको घोडा नजोड्नु, शेरबहादुरको जस्तो बोरा पैसा नजोड्नु, बाबु देशको सेवा गर्नु। व्यक्तिगत आक्षेपमा किन निक्ल्यो भने नि यी दुईटा आरोप लगाउनलाई छँदैछ नि, मुख छानी काम हामीलाई दियो नि हेर, हाम्रो काम किन खान्छौ? राजालाई गद्दी आसन गराउन सकिन्छ कि भनेर प्रयत्न जारी नै छ।
बोधराज नेउपाने हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो देशका चारजना पूर्व प्रधान सेनापतिहरू हुल बाँधेर दिल्ली पुगेको भन्ने समाचार सार्वजनिक भएको छ, सूचना सार्वजनिक भएको छ। अहिले भारतमा सेना दिवस पनि होइन, अरू कुनै त्यस्तो ठोस कार्यक्रम भएको सेनासँग सम्बन्धित कार्यक्रम भन्ने पनि होइन, पूर्व सैनिकहरूको चाहिँ सङ्गठनको कुनै त्यस्तो औपचारिक कार्यक्रमको जानकारी पनि छैन। तर यो हुल बाँधेर चुनावका मुखमा यी चारजना पूर्व प्रधान सेनापतिहरू किन गए भन्ने कुराले अहिले नेपालको सञ्चार माध्यम र सोसल मिडिया तातेको छ। यो कतिको यो संयोग मात्रै हो कि यहाँ केही हुनसक्छ, खिचडी पाकिरहेको के हो यो, यसलाई कसरी हेर्नु?
यस्तो छ, यो सबै कुराहरूको सबैभन्दा त यसा के होला भनेर ठ्याक्कै फ्याट्टै भन्न जान्ने मान्छे चाहिँ हाम्रो दुर्गा प्रसाई हुन्, चाँडै थाहा पाइहाल्थे होइन। म अहिले आउने बित्तिकै तिनीहरू गएको कुराहरूको अलिकति त्यो सुनिरहेका थिएँ, त्यस पछाडि थप जानकारी यताउति लिन पाएको छैन। तर एउटा कुरो के चाहिँ हो भनेदेखि र अहिलेको अवस्था राजनैतिक तरलता अझै पनि छ। तपाईँको 18 गते 19 गते 20 गतेसम्म भने भ्याइन्छ भने चुनाव रोक्नुपर्छ भन्ने एउटा तबका लागि परे पनि छ देशमा होइन। त्यो सरकारलाई पनि थाहा छ। त्यो सरकारले त्यही भएर अहिले पटक तपाईँको सबै कार्यहरू अगाडि नै भएको छन् नि त। सेना परिचालन पनि छिटै गरेका छन् विषम परिस्थितिको भनेर। अनि त्यसपछि गएर तपाईँको सुरक्षाकर्मीहरूलाई छिटै गरिएको छ। जस्तो अहिले मदिरा बिक्री वितरणमा 2 दिन अगाडि मौन अवधि सुरु भए पछाडि बन्द गर्थ्यो, अहिले एक हप्ता अगाडिदेखि नै नोटिस आइसकेका छ। कारण के भनेदेखि निर्वाचन भाँड्न सकिने भाँड्ने गतिविधिको अहिले हाई रिस्क छ। सरकारलाई चुनाव गराउनै छ भन्नु गराउनै पर्ने भएको हुनाले यो अगाडि बढ्नु नै परेको छ। तपाईँको अनाहकमा दुर्गा प्रसाईलाई पटक पटक सरकारले समात्या, सर्वोच्चका फैसलाले नै भइसक्यो, उसले उठाएका प्रश्नले पनि दुर्गा प्रसाईमाथि अन्याय भयो भन्ने भयो। अस्ति मात्रै आदेश के भयो भनेदेखि दुर्गा प्रसाईलाई जरुरी पुर्जी दिनुपर्ने उचित कारण पनि देखिएन भनेर भनिएको छ। सम्बन्धित निकायको उचित कारण पनि देखिएन, त्यसकारण दुर्गा प्रसाईलाई तुरुन्त रिहा गरिदिनु र तपाईहरुले दाबी गरे अनुसार दुर्गा प्रसाईले निर्वाचन भाँड्दैछन् भन्ने कुरामा यो जेलमा राख्नु पर्दैन, तारिकमा राखेर त्यसको अनुसन्धान गर्नु, जेल राखेर गर्नुपर्ने अवस्था छैन र निर्वाचन आयोगले त्यसको लिखित रूपमा जवाफ पनि दिनु भनेर भनेको छ। त्यो भन्दै गर्दाखेरि तर सरकारले त तपाईँको गाडीमा हिँड्दा हिँड्दै दुर्गा प्रसाईले च्यापै समातेर ल, कारण के भने सरकारले निर्वाचन भाँडिँदैछ कि भने पछाडि मान्छे सडकमा भिड ल्याउन सक्ने दुर्गा प्रसाई हुन्, भिडभित्र भिड भड्काउने अर्को तत्त्व प्रवेश गर्यो भने त्यो निर्वाचन भाँड्ने तत्त्व पनि प्रवेश गर्यो भनेदेखि त होइन निर्वाचन भाँडिन्छ। एक दोस्रो सुशीला शर्मालाई सबैभन्दा डर के छ भने होइन ओलीले 19 जना मान्छे मारेको आरोप खेपेर बसिया छ। अनि त्यो त्यस पछाडि बनेको सरकार सुशीला शर्माको गोली चलाउनु पर्ने बाध्यात्मक स्थिति पर्यो भनेदेखि र चलेर कोही मान्छे मऱ्यो भने एकजना मरोस् कि दुईजना मरोस्, ज्यानमारा त ज्यानमारा हो। म ज्यानमारा भए सुशीला पनि ज्यानमारा होइन भने म पनि ज्यानमारा होइन भनेर ओलीले भन्न पाउँछ। त्यसले फेरि त्यहाँ एमालेबाट घुसपेट भइदियो यताउति भयो, त्यस्तो परिस्थिति आयो भनेदेखि त होइन धेरै कुराबाट अहिले सरकार थरथर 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 भएर हिँड्नु परेको छ। अनि सुशीला शर्माले जे जिम्मेवारी दिएको थियो सबै जिम्मेवारीलाई त्यागेर चुनाव गराइदिएर जिम्मा लगाइदिने जिम्मेवारी बोकिन्, यो तपाईँ हामीलाई थाहा छ। अनि यी जम्मै कुराहरूको गतिविधि हुँदै गर्दाखेरि तरल अवस्थाको राजनीति भएको हुनाले यो देशभित्र यही बेलामा होइन उही धमिलो पानीमा माछा मार्ने भने जस्तो यो चलखेल भइरहेका छन्। जस्तो तपाईँको हिजो जेनजीको याद, जेनजी आन्दोलनको भदौ 24 को पुनर्ताजगी गराइयो भिडियोबाट होइन, त्यो अलि पुरानो दलहरूलाई त गाली गर्ने भन्ने आशय जस्तो देखिन्छ। यद्यपि बीबीसीले निकालेकोमा दुवै दिनको घटना छ। यी भिडियोहरू हामीले हेरिसकेका नि हो, विश्लेषण गरिसकेका नि हो।
यी घटनाक्रमका जम्मै कुराहरूका भिडियोहरू तपाईँ हामीले भेटेकै हो होइन। रक्सीको मूल्य सुद्धा पत्ता लगाए मान्छे हामी, डढेका नोटसुद्धा देखे हामी होइन, घरमा नोटले खाक भएको मान्छे पनि थाहा पाएका हामी होइन। यी सबै कुराहरूको व्याख्या विश्लेषण गरेको बच्चा मर्दाखेरि हामी तपाईँको यो बानेश्वरको छेउमा तपाईँ म यी छँदैछौँ। मैले शेरबहादुरहरूलाई र ओलीहरूलाई थुकेको तपाईँहरूको भिडियो भाइरल भएको थाहा छँदैछ। यी जम्मै गतिविधिहरू देखिसकेका हो। तर यो अवस्थामा आइसकेका हुनाले यतिखेर अझै पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबमा राजालाई गद्दी आसन गराउन सकिन्छ कि भनेर प्रयत्न जारी नै छ। निर्वाचन भाड्न सक्यो भने फेरि वर्चस्व फर्किन्छ भन्ने नै छ, निर्वाचनबाट जाउँ भन्ने तत्त्वहरू नै छ। सबै किसिमको चलखेल भएको हुनाले यी गतिविधिहरू हुन्छन् र यहाँ तपाईँको एक दुई दिनभित्र त्यस्तै भएर जम्मै बिजोगै हुने भयो भनेदेखि त तपाईँको अहिले देखिया रासोपा मात्रै, अब राजा विरोधी त रासोपा मात्रै हुन्छ जस्तो, रवि लामिछाने मात्रै हुन्छ जस्तो कन्डिसन पनि आउन थालिसकेको छ। किनभने हारेर थन्केर बस्नुभन्दा ढोगेर बरु जागिरै खान राम्रो, धुन्धुकारी पनि त्यसमा त सिपालु छ होइन। उसको कार्यकर्तालाई जे भन्दै नि हुन्छ। फेरि विदेशी आक्रमण अमेरिकाले खानै आँटिसकेको थियो, त्यस मैले राजा स्वीकारेर देश जोगाएँ भनिदिन्छ, हो भनिदिन्छन् कार्यकर्ताले। हेर्नुहोस् है, त्यसो भन्नलाई गाह्रो छैन।
प्रचण्डलाई त्यसो भन्नलाई केहीले रोक्दैन,
उसले भने पत्याइदिने कार्यकर्ता पनि छ फेरि उसँग, उसले जे भन्यो त्यही पत्याउने छ नि त, जहाँबाट त्यो यहाँसम्म लिएर आएको हो होइन।
त्यही भन्दै आज यहाँसम्म ल्याएका छन् उनले।
त्यो भएको हुनाले यो अवस्था छ हेर्नुहोस् होइन। ओलीलाई पनि त्यत्तिको अप्ठ्यारो परेकै छ, तपाईँले देखिहाल्नुभयो नेकपा एमाले र ओली, जसले अहिले हेर्नुहोस् त बालनले एउटाले चुनावमा जान्छु भन्दै हो, भोट कति आउने अहिलेसम्म ठेगान छैन। हामी सबै जित्छ जित्छ भनिरहेका छौँ, झापाका जनताहरूका फोटो खिचेर लिएर आएका छौँ। फोटो खिचेका जनताले पुग्छ कि पुग्दैन के छ थाहा छैन, तर व्याख्या त गरेका छौँ हामीले। ओलीलाई त बालनले हराइदिएर जेसुकै भनुन्, ओलीलाई बालनले हराउने या नहराउनु मतलब छैन, तर ओलीलाई साङ्लाले बाँधेर त राखिदिया हो नि त, यो त कसैले नकार्न सकिएन नि त। अब भोलि र पर्सि यो प्रचार बाँकी, प्रचार प्रसार बाँकी। ओलीले आजसम्म अर्को क्षेत्रमा जान सकेका छैन। ओलीलाई यस्तो पात्र बनाइयो कि अहिले नेकपा एमाले ओलीको फोटो राखेर भोट माग्न सकेन, जबकि जम्मै कुकुरको टोयलेटमा सबै फोटो राखेर एउटा कार्यक्रम चलाउनलाई पनि ओलीको फोटो कुकुरको टोयलेटमा नटाइकन कार्यक्रम लन्च हुँदैन थियो। हिजोको दिन या चाहिँ नि कुकुरको टोयलेट भने बाटामा राखेका पोल क्या, त्यही पोल त हो नि कुकुरको टोयलेट, पोलै पछि फोटो टाँगे होइन है। त्यो कार्यक्रम लन्च गर्नु पर्थ्यो, अहिले ओलीले घराघरै गर्नु पर्यो। नेकपा एमाले एउटा चुनावी कार्यक्रम दिएन। अब भोलि र पर्सिको लागि नेकपा एमालेको चुनावी कार्यक्रम कहाँ छ भन्ने कुरो अहिलेसम्म नोटिस आएको छैन। छ आज चितवनतिर होला रासोपाको, लुम्बिनीतिर कता त्यो उसमा रूपन्देहीतिर कता काङ्ग्रेसको होला, तर ओलीको त छैन। त्यो अवस्थामा गएको। अब हेर्दै जाँदाखेरि अहिले तपाईँको के हो के भयो भनेदेखि म पोहोर परारतिर कहिले यो अधिवेशन ताका के गरेको थियो, त्यहाँ एक सिङ्गे गैँडा राखेको थियो होइन, झन्डा बोकाइदिएको थियो।
एक सिंहे गैँडालाई झन्डा बोकाइदियो,
आज एक क्षेत्रीय ओली भएको छ, एक क्षेत्रीय झापाको एउटा, उता 165को हो नि होइन, एक क्षेत्रीय एक सिङ्गे गैँडा पनि नेपालमादेखि सिवाय पाइँदैन, ओली पनि झापादेखि अन्त भेटिँदैन अहिले। हेर्नुहोस् 16 क्षेत्रमा पुग्यो, जम्मा 16 क्षेत्रमा पुगेको छ ओली।
पुरै संरक्षित जनावर जस्तो स्थिति हो।
एकदम। अहिले ओली जम्मा कति थाहा छ तपाईँलाई? ओलीको भ्रमण भनेको यसपालिको निर्वाचनमा जम्मा 21वटा क्षेत्रमा पुग्यो, 21 क्षेत्र। झापामा झर्ने बित्तिकै 5, काठमाडौँ आउने बित्तिकै 16, 15, 15 5 20, अर्को खोइ 21 पुऱ्याउनै सके होइन, एक सिङ्गे गैँडा झापामा भएको छ। अब यो हालत त पुऱ्याइदिया हो, बालनले पुऱ्याएको हो नि त, त्यो त बालन त्यहाँ नगएको भए त यो हालत हुँदैन थियो नि। यो चाहिँ बालनले मजाले गरे हो क्या। र एउटा कुरो के छ भनेदेखि हाँसी मजाकमै गफ गरेर दिन्छु म होइन। सबैभन्दा बढी चाहिँ अब मलाई रासोपा कार्यकर्ताले गाली गरिछन् होइन, अब बुद्धि तिमीहरूको त्यस्तै लाग्यो होइन, ठिक छ गाली गर, मलाई केही फरक पर्दैन। 4 दिन पछाडि परिणाम जे आउँछ भनेको कुरो तैँले भने त्यही अनुसार आयो भनेदेखि तैँले भने मिल्दो भन्नु होला, नभने पनि मलाई फरक पर्नेवाला छैन होइन। मलाई फरक पर्छ र केही पनि हुँदैन नि। मलाई काङ्ग्रेस हारे के, एमाले जिते के, रासोपा सिद्धिए के होइन, त्यो अर्को आयो के, मलाई त देश बनाउनु चाहियो होइन, मलाई देश बनाउनु चाहियो। मैले त अस्ति नै भनेको छु, मलाई चाहियो कुमाल, आउने भए अवाल होइन। मैले जातलाई भने होइन, पेसालाई भने हो। चाहियो मलाई कुमाल, कुमाल भने माटा भाँडा बनाउने, अवाल भने इँटा पोल्ने, आउने भए अवाल।
अवालेहरू त अहिले टिकटै लिएर गइछन् त, 8-10 जना त गौरी आयोगभित्र परेका छन् त, छैनन् होइन। यो प्रतिवेदन अहिले प्रकाशित गर्ने हो भनेदेखि चुनाव त सिद्धियो, 50 लाखे पनि छ त्यहाँ होइन।
र त यो चुनाव यो पूर्व सेनापतिहरूको भारत भ्रमण यो चुनावकै विषयसँग सम्बन्धित छ भन्ने हो तपाईँको कुरा?
हुनसक्छ। एउटा कुरो के भने चुनाव सम्बन्धित पनि हुनसक्छ, अनि त्यस पछाडि गएर दलहरूको अहिलेको परिस्थितिबाट अर्को निचोडको लागि पनि हुनसक्छ। अर्को कुरो भारतको र पश्चिमाहरूको यो हामी त मैले भनेको छु नि, हामी विचित्रको देशमा बस्छौँ भनेर होइन। हामी त तपाईँको राजासहितको गणतन्त्र भएको देश नेपाल, विश्वमा कहीँ छ राजासहितको गणतन्त्र? त्यो नेपाल हो। यथार्थ त राजासहितको गणतन्त्र त हो नि, शीतल निवास र निर्मल निवास त हो नि हाम्रो। दुइटै छन्, दुइटै प्रमुख, दुइटैको नारा लगाइहाल्छ, एउटाले सम्बोधन गर्छन्, अर्काले होइन जनतालाई भेटघाट गर्छन्, मुन्टो हल्लाउँछन्, दुइटै छ।
मुन्टो हल्लाउँछन्।
अनि अर्को छ तपाईँको के छ भने, अर्को हामी बहुराष्ट्रिय उपनिवेश हो हाम्रो देश, बहुराष्ट्रिय उपनिवेश। विश्वमा त एउटै देशको उपनिवेश हुन्छ नि अर्को, हामी त बहुराष्ट्रिय हो, किनभने हाम्रो नेताले त्यस्तै बनाए। त्यो भइसके पछाडि अब भारतलाई चित्त दुखेर पश्चिमाहरूको हाबी अलिकति बढ्या हो कि, त्यो लागे पछाडि भारतले आफ्नो अस्तित्व खोज्नु कुद्या होला। त्यो कुद्ने बेला कसलाई गएर भेट्ने त, अब तपाईँलाई र मलाई बोलाएर भएन, कुरो मिल्दैन। अब कुरो मिल्ने खाले मान्छे खोज्छन् उनीहरूले होइन। सङ्गठित शक्ति र बोलेका शब्दहरूको वेट राख्ने मान्छेहरू नै चाहिन्छ हेर्नुहोस्। त्यो भएको हुनाले त्यो चाहना पनि हुनसक्छ। अब बिल्कुलै उनीहरू 4-5 जना आफै पूर्व सेनापतिहरू एकचोटि अब हाम्रो धार्मिक स्थलै त्यही हो, अनि जाउँ न त भने उसो भए सँगै जाउँ है बुढाबुढी मिलेर भने पछाडि सबै समकक्षी साथीभाइ चारजना बुढाबुढी गएर हामी पिकनिक तपाईँ म हामी जम्मै मिलिमिली साथी गयो जस्तो उनीहरूको पनि होइन पूर्व सेनापति दुईजना जाने भए हजुरहरू जाने भए म पनि जान्छु नि, ए हाम्रो फलानु साथी छ जाउँ न त भने पछाडि तपाईँहरू तिनैजना जाने भने ल म पनि जान्छु भनेर उनी पनि निस्क्यो होला। त्यो संयोगले दर्शन गरेर पनि आउने होला। त्यहाँ त हाम्रा वृन्दावन ती छन्, श्रीकृष्णको पूजा गरेर आउनलाई पनि ती मिलिहाल्छ होइन। अनि त्यस पछाडि हिन्दुस्तान भने त धर्मका निम्ति पनि जानु पऱ्यो, कर्मका निम्ति पनि जानु पऱ्यो। अनि त्यस पछाडि गएर साह्रै बोर लाग्यो भने पनि एकचोटि गएर आउने हो। अहिले भोलि पछाडि जाँदा गर्मी बढी हुन्छ, अहिले ठिकै छ समय भनेर लाग्न सक्ने नि हुनसक्छ। यो सामान्य अवस्था नि हुनसक्छ र असामान्य परिस्थिति सिर्जना गर्नु पनि हुनसक्छ।
ठिक छ, यो विषय के हो भन्ने एउटा रहस्य जस्तो भनेको हुनाले मैले तपाईँसँग सोधेँ। अर्को कुरा छ, अहिले बीबीसीले सार्वजनिक गरेको फुटेज, जेनजी आन्दोलनको घटनासँग सम्बन्धित फुटेजहरूको एउटा जुन वृत्तचित्र एउटा सार्वजनिक भयो बीबीसीमा, यो चाहिँ सार्वजनिक भइसकेपछि विशेष गरी एमालेको वृत्तमा ठुलो भुइँचालो गयो। उनीहरूले मुख खोले, यो चाहिँ देशविरुद्ध छ, योजनाबद्ध छ, पूर्वाग्रही आदि इत्यादि भन्ने कुरा आयो। निर्वाचन आयोगले पनि त्यसलाई यो सार्वजनिक सामाजिक सञ्जालहरूबाट हटाउन, यो प्लेटफर्मबाट हटाउन चाहिँ उसले पत्रचार गरिसकेको छ, प्रेस काउन्सिललाई पत्र लेखेको भन्ने कुरा छ। यो बीबीसीको यो सार्वजनिक सामग्रीलाई तपाईँ के भन्नुहुन्छ? यो बारे किन एमाले र निर्वाचन आयोग सशङ्कित छ?
यो दुइटै कुराहरू, एउटा के छ भनेदेखि एउटा यसलाई यो आशंकाको आधारमा भन्नु पनि यो निर्वाचनको पूर्व सन्ध्यामा यो भिडियो आएछ र यो भिडियोले दुईवटा सन्देश बोकेको छ। भिडियो आफैमा कसैसँग पूर्वाग्रही छैन, जे छ त्यही, जे त्यतिखेरको यी फुटेजहरू जति देखाइएका ती फुटेजहरू छन्, ती फुटेजहरू र त्यो प्रहरीका प्रतिवेदनहरू हामीले पहिले पनि सार्वजनिक भइसकेका छन् र हामीले यिनका बारेमा टीका टिप्पणी व्याख्या विश्लेषण सबै गरिसकेका छौँ, गरिसकेका पनि छौँ र ती सबै कुराहरू छन्। त्यो 23 गतेको मात्रै भिडियो आउट भएको छैन। त्यो हो भने एमाले यो पश्चिमाहरूलाई दोष लाउनु उचित हुन्थ्यो, किनभने 23 गतेको मात्रै घटनाक्रमको भिडियो थियो भने त्यो हुँदैन। यसमा 24 गतेको पनि छ। 24 गतेको गर्न नहुने काम गर्ने व्यक्तिहरूका फोटाहरू पनि त्यहाँ छन्, दुवै छन् नि छ। अब त्यहाँ बच्चाहरू मर्दै पनि छन् र एउटा के चाहिँ आशंका गर्न सकिन्छ भने पुराना दलहरूदेखि एकदम रिस उठेका जनताहरूलाई नयाँप्रति आकर्षण आउनका लागि भदौ 23, 24लाई एकचोटि जनताको दिमागमा पुनर्ताजगी गरिदिन निम्ति पस्कियो कि भनेर यो एङ्गलबाट हेर्ने हो भने नयाँ भर्सेस पुराना भन्न चाहिँ मिल्छ त्यसलाई त्यो गर्ने भनेर। तर यसमा सिङ्गो बीबीसी नेटवर्कलाई पनि लिनु पर्दैन।
किनभने हामीलाई चुइएका नोटिसहरू र हामीलाई पुरै आफ्नो मोबाइलबाट देखाइदिएर आफैले डिलिट गर्ने मान्छेहरू पनि छन्। सूचना दिने, दिइसके पछाडि सूचना लुकाइदिने मान्छे पनि छन्, काट्दिने। हेर्नुहोस् है, अर्कै मोबाइलबाट आफू जुन छ आफूले प्रयोग गर्ने भन्दा बाहिरको मोबाइलबाट पनि गरिदिन्छन्, पठाउँछन्, नयाँ आइडीबाट पनि पठाइदिन्छन् हामीलाई सूचनाहरू। हामी बोलिराख्नु भएको हुनाले मैले पनि त्यसको एक्सेसहरू सायद म सोसल मिडियामा नबोलेको थिएँ भनेदेखि त मलाई कसैले दिँदैन थियो। मैले बोल्ने गरे हुनाले मैले पाएको छु। म तपाईँलाई दुई तिनवटा उदाहरण दिउँला। एउटा रुबेल चौधरीको सुजाताका ज्वाइँको 50 मिलियन डलर युरो पाउन्डको घरमा उनी बस्छन्, यिनीहरूको पैसाको स्रोत के र 12 जना जति मेट राख्छन् भनेर मलाई खबर आएको छ, नोटिस पठाएछन्। यो इन्भेस्टिगेसन गर्ने काम कसको? राज्यको। मैले पाएँ, मैले सोसल मिडियामा बोल्दिएँ, मैले यस्तो सुने यो सुने भन्ने त हो नि, मैले त आशंका न व्यक्त गर्ने हो सूचनाहरू प्राप्त भएपछि, र मैले मेरो आशंकालाई निवारण गर्ने भने सोसल मिडियामा गएर भनिदिने हो। अर्को तपाईँको राष्ट्रपतिका 8वटा प्रपर्टी छन् भनेर अरू अरूले नै भन्दै गरेको र त्यहाँबाट पनि दिएछ। र अहिले चिन्तामणि यति चिन्तामा छ कि नेपाली जनता बसेको ठाउँमा छेउमै आउँदैन भनेर भनिएका छन्। नोटिस मलाई त्यो दिएछ। त्यसले कहाँबाट लिएर आयो? राष्ट्रपतिको छोरो। यो छाला बेलालाई छँदैछ, तपाईँलाई संसारमै सामाजिक सञ्जालदेखि लिएर गएर उ छ, त्यो ती सूचनाहरू पनि मलाई प्राप्त भएका हुन्। अस्ति जेनजी आन्दोलन पछाडि होइन फ्रान्स पुगेको शेरबहादुरका छोराछोरी यहाँ बाउले कुटाइ खाइसके पछाडिको त्यसको 2 हप्ता पछाडि सेन्ट पेरिस जर्मन भन्ने फुटबल क्लबको 30 मिलियन युरोको सेयर नेपालीले किन पनि समाचार आएको छ। त्यो चाहिँ जयवीरले किन्या भनेर, त्यो यो जयवीरले किनेको भनेर मलाई त्यो दिन पनि यो जयवीरको है भनेर त्यसको भोलिपल्टै मलाई बेलायतबाटै खबर आएछ। मैले बोलिसकेँ नि छु सामाजिक सञ्जालमा भनिसकेको छु, मैले सुनेको कुरो भन्ने, मैले छान्ने काम राज्यको, मलाई छान्नलाई के संयन्त्र दिनु पऱ्यो, होइन भनेदेखि मेरो काम आवाज उठाउने हो। गलत छ भने पछाडि सत्य तथ्य पत्ता लगाउने काम उनीहरू गर, हामीले गलत गऱ्यो भन्ने भए पछाडि बोलिदिने काम हाम्रो, जुनसुकै पार्टीको होस् उसो मतलब भएन। यी कुराहरू सूचनाहरू प्राप्त सरसर गरिन्छ। बीबीसीले हिजो त्यो गरेको ठाउँमा तपाईँले पनि देख्नुभयो, मैले पनि देखाएको छ। बच्चो मार्दाको दिनको ओलीले दिया जवाफ पनि चित्त बुझिया छैन। र मलाई त्यो भिडियोमा बच्चाहरूलाई गोली लाग्दै गर्दाखेरिको गोली चलेको ठाउँमा प्रहरीलाई पनि म दोष दिन सक्दिनँ। दोष म ओलीलाई र त्यो 50 लाखेलाई नै दिने हो, किनभने मलाई थाहा छ त्यो दिन सुरक्षा संयन्त्र कति कमजोर थियो फितलो भन्ने कुरो त्यहाँ वालबाट भत्किँदाखेरि म त त्यहीँ छु नि। तपाईँको अहिले पनि त्यही भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, माइतीघरबाट आएका बच्चाहरूले र त्यो रुद्रमती तरे पछाडि बनेका सभा जेन्जीहरू, माइतीघर मण्डलामा जम्मा भएका जेन्जी, त्यहाँदेखि जुलुसमा आएका रुद्रमतीसम्म जेन्जी, रुद्रमतीबाट अगाडि बढे पछाडि सभा जेन्जी, सभा जेन्जी भने 28बाट 35 पुग्यो क्या, छिरे त्यहाँ जम्मै। तिनीहरू त बरु समातेर बसेका थिए, प्रहरी बिचमा थियो, यता बानेश्वरपट्टि त जम्मै खुल्ला थियो नि त, घ्वार्र त्यो आएको सम्म दुइटै जुधे पछाडि यताबाट तान्ने पनि थियो त, उताबाट घचेर्ने मात्रै होइन। सरकार निषेधित क्षेत्र तोड्न पाइँदैन भने निषेधित क्षेत्रपट्टिबाटै प्रहरीलाई बिचमा ट्र्यापमा पारिएको छ। त्यो भिडियो पनि तपाईँले देख्नुहुन्छ। त्यो अवस्थामा राज्यले सुरक्षा प्रोटोकल गतिलोसँग नअपनाएको त्यो पनि थाहा छ। अनि सुरक्षामा भोलि घुसपेट हुन्छ भन्ने कुरा होइन, हाम्रो अनुसन्धानले पठाएको रिपोर्ट पनि थाहा छ मलाई, त्यसको व्यवस्था गरेको भन्ने पनि थाहा छ मलाई। त्यो रिपोर्टिङ पठाइदिएको रिपोर्टिङ विष्णु रिमालले उठाएर प्रधानमन्त्रीसँग पुरा आएन भन्ने कुरा पनि थाहा छ। अनि अनुसन्धानको प्रमुख माओवादीको पाला नियुक्ति भएको प्रचण्डसँग नजिक मान्छे, त्यो भएर ओलीलाई सूचनै दिएन भन्ने आरोप पनि लागेको छ, उनी रिटायर भएर गइसके। यी जम्मै कुराहरू छन्। सत्य तथ्य के हो त छान्नु पर्ला नि, तर त्यो पहिल्यै थाहा थियो। यहाँ बालेनको समर्थन छ, यहाँ होइन रासोपाको झन्डा नलाने, लोगो नलाने, रासोपाको नारा नलाउने, जेन्जीको आन्दोलनमा जाने निर्णय गरेको विज्ञप्ति अघिल्लो दिनै अगाडि आइछ।
विज्ञप्ति रासोपाको 22 गते नै जारी छ।
अनि त्यसलाई कन्ट्रोलिङ गर्ने जिम्मेवारी डिपी अर्याल र हाम्रो मनिष झालाई दिइएको छ, त्यसको पहिल्यै आइसकेका खबर छ। दुर्गा प्रसाईले म आउँछु भन्दाखेरि बेलुका छेक्न गएको मेरो आउँछु भनेर दिउँसै बोलेका छन्।
राजावादीहरू प्रवेश गर्नेवाला छन्। अनि त्यस पछाडि गएर प्रचण्डले नारायण काजीलाई जिम्मा दिएर त्यो होइन यस जेनजीको आन्दोलनबाट ओली ढाल्ने, सके म प्रधानमन्त्री खाने, नसकेदेखि मेरो सरकार सत्ता लाने, यही उद्देश्यका साथ नारायण काजीलाई जिम्मा दिएर धुन्नु हिँडिया छ। मैले धुन्नु भनेको कारण त्यो होइन, यी जम्मैको यो सूचना प्राप्त छ, यो सूचना जम्मै लुकाएर त्यो बच्चाहरूलाई निषेधित क्षेत्रबाट पार्लियामेन्टको गेटसम्म आउने वातावरण बनाएको होइन। गेटमा पुगिसके पछाडि तपाईँले गोली चल्दै गर्दाखेरिको प्रहरीको सबै ढालले छोपेर जम्मै लुकेर बस्या पनि त्यो अवस्था नि छ नि त। बल आवश्यक सुन्नुहोस् हो,
अर्को स्वरूपको जनयुद्ध गरिन्छ त प्रचण्डले भनेकै छ नि, पटक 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 भनेको छ।
सो अहिले छ भनेकै छ। अनि तपाईँको के छ भने त्यो बच्चाहरूको त्यहाँ हुँदाखेरिको त्यो प्रहरीलाई गोली हान्ने आदेश दिनुभन्दा अगाडि एकचोटि प्रहरीको त्यहाँको अवस्था हेर्नुहोस् तपाईँले, प्रहरी कतिसम्म निरीह भएर बसेको छ, त्यहाँ निरीह पनि पारिएको छ, निर्मम पनि भएको छ, शक्तिको बढी दुरुपयोग पनि भएको छ होइन। झन्डै 6-8 हजार गोली चल्नु भनेको 2 घन्टाको बिचमा होइन, सबै किसिमका गरेर सेल, असुरका सेल, रबर गोली र त्यस पछाडि गएर तपाईँको घातक हतियार मेटल गोली सरकारले गरेको छ। खापुङले आफ्नो खर्च भएको रिपोर्ट पनि बुझाएको छ। रिपोर्टमा 800 भन्दा बढी त त्यो घातक हतियारै प्रयोग भएको भनेर खर्च भयो भनेको छ। राज्यको खर्च भयो भने पछाडि त्यसलाई ट्रेनिङमा पठाएको हो र बाहिरको मान्छेले आएर गोली हानो भनेर सरकारमा बस्ने नैतिक जिम्मेवार भएको मान्छेले आरोप लगाउन पाइन्छ? अर्को आएको थियो भने पनि सुरक्षा दिने जिम्मेवारी त्यसको, त्यतिको अनुसन्धान गर्न नसक्ने त्यो आन्दोलनको बिचमा अनि तपाईँको अनुसन्धानका प्रहरीहरू छैनन्, सादा पोसाकका प्रहरीहरू छैनन्, राज्य संयन्त्रै लाएर बच्चा मारे हो कि राज्य संयन्त्रै लागेर यो फाल्नु पर्यो भनेर प्रहरी, सेना होइन, सशस्त्र र आन्दोलनकारी जम्मै मिलेर ओलीहरूको अत्याचार भयो, यिनलाई फाल्नलाई हामी सबै मिले भनेर विज्ञप्ति आउनु पर्यो संयुक्त। होइन भने राज्य संयन्त्रको जिम्मेवारीमा 50 लाख र यो खड्गगिरीले जिम्मा लिनु पर्दैन रे। नैतिक जिम्मेवारी कसको? हुरी बतास बोकेर आएको हो, त्यो रङ्गशालामा टेलिफोन गरेर बोलाएको हो केशरबहादुर विष्टले। रेल मन्त्रीले राजीनामा दिन्छ इन्डियामा, मन्त्रीका कारणले एक्सिडेन्ट भएको हो कि मन्त्री निधाएर एक्सिडेन्ट भएको? रेल नैतिकताको आधारमा राजीनामा दिन्छ। यिनीहरूले त्यो नैतिकता नदेखाएर अर्कालाई आरोप मात्र लगाएर बस्या त यिनीहरूले हो। भनेपछि आजको दिन यिनीहरूले गफ गर्नु, केही गर्नु, यताउति गर्नु पर्दैन, बिबिसीले भाँडो भन्नु पर्दैन, भाँड्या तिमीहरूको मतीले हो, त्यो अवस्था सिर्जना गरेर तिमीहरूले गर्दाखेरि हो होइन। हामीले भन्यौँ नि अहिलेसम्म मैले अर्को मान्छे चाहिँ देखाएको छैन 24 गतेको आन्दोलनको जिम्मेवार म लिन्छु भन्ने मान्छे। यद्यपि म छेग्नीमा थिएँ, 24 गते कसैले जिम्मा ल्याएको छ? हामीले त मान्छेलाई उचाल्या त हो नि। यी भ्रष्ट हुनु भनेर एक एक भ्रष्टाचारको यहाँको त्यस्तो ट्रकका ट्रक पैसा छ के छ होइन। मैले त्यतिखेरै भनेको छु जिम्मेवारीको भाग छ र मैले लिनुपर्छ। अब त्यो जनतालाई भड्काउने मान्छेहरूको जिम्मेवारीमा मैले जति भाग सर आयो 24 गते ल्याउनुमा म पनि जिम्मेवार छु र हाम्रो तर्फबाट सरकारलाई गाली गरेर जनतालाई प्रफुल्लित बनाउनेहरूमा हाम्रो अध्यक्ष दुर्गालाई बनाउनु पर्छ, किनभने मेरोभन्दा 7 गुणा बढी दुर्गाले उचालेका छन्। सुसूचित गराएको भ्रष्टाचारका फाइलहरू जम्मै जनतालाई कण्ठ गराएको त कसलाई? हिजो मैले एउटा टिकटक हेर्दै थिएँ होइन, एकजना बुढी मान्छेको टिकटक छ कि शेरबहादुरले 1 करोड 68 लाखको त मैले त्यतिखेर बोले त्यही शब्द राखेको थिएँ, रौसी खानलाई हाम्रा पैसाले, अनि त्यो प्रचण्डले लिएर गएर 80 लाखको घडी लाउने, अनि त्यो 65 लाखको घडी लाउने, 22 लाखको ब्याग बोक्ने भनेर ती बुढी मान्छेले कराउँदैछिन्। भने जनतालाई चेतना त्यहाँसम्म त पुगेछ नि त बोलेका कुराहरू। अर्को एकजना आइ बुढी आमै भन्दै हुनुहुन्थ्यो, आशीर्वाद दिँदै हुनुहुन्थ्यो चुनावमा भोट माग्न जाने नेतालाई, शेरबहादुर जस्तो घोडा नजोड्नु, सुनको घोडा नजोड्नु होइन, अनि ओलीको जस्तो सुनको घोडा नजोड्नु, शेरबहादुरको जस्तो बोरा पैसा नजोड्नु, बाबु देशको सेवा गर्नु भनेर आशीर्वाद दिँदै थिइन्। जनताबाट त पुगेछ नि ती सबै कुराहरू, यी पुगेर आक्रोश त आएको हो नि त। भने यो जम्मै जन्माएका यिनीहरूले आज बिबिसीले देखाए, तिमीहरूले गलत गरेका थिएन भने त चुनाव त 84मा हुन्थ्यो त 82मा आयो त। बिबिसीले पेले वैदेशिक हस्तक्षेप हुन्छ, अन्डरवर्ल्डहरूले गर्छन्।
हेर्नुहोस्, अनि हरेक व्यक्तिहरूको निज स्वार्थ हुन्छ। राजनीति गर्ने मान्छेहरूले अर्कालाई डोमिनेट गरेर तल झारेर आफू माथि जान्छ। हाम्रो देशमा त अझ अर्कोलाई गाली गरेर आफू राम्रो हुनु नपर्ने, अरूलाई नराम्रो बनाउनु सकेदेखि आफू राम्रो भइहाल्यो। त्यो संस्कारमा हुर्किया मान्छे हामी। हेर्नुहोस् है, 50-52 सालदेखि अर्कालाई नराम्रो भनेर त भाषण चलेको छ। अहिले पनि त हामीले मुख छोड्या मात्रै त हो नि बिक्नी। प्लानका कुरा तपाईँ र म बस्यौँ भनेदेखि 5000ले हेर्दैन त, थुक्क शेरबहादुर भने पछाडि त 10 लाखले त हेरो हेरो नि। त्यो वातावरण बनाएको चाहिँ कसले? म एउटाले? भनेपछि यिनका दोषी यिनै हुन्। बीबीसीलाई आरोप लगाइरहनु पर्ने जरुरत नै होइन। तर बीबीसीको त्यो भिडियोले हिजो जनमानसमा होइन पुराना भर्सेस नयाँ भन्ने ठाउँमा नयाँलाई प्राशय मिल्याछ। सकम्बरीले बनाए जस्तो, सकम्बरीले गीत गाइदिए, करोडौँले हेरिदिए, पिर पऱ्यो प्रचण्डलाई, पिर दियो सकम्बरीले मलाई पिर दियो, होइन?
ठिक छ बोधराजी, यो विषय पनि चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अर्को विषय छ यो चुनावी सभा र चुनावी सभामा देखिएका दृश्यहरू, त्यहाँ व्यक्त भएका विचारहरू। विगतको निर्वाचनमा देखिने चुनावी सभाहरू, त्यहाँ व्यक्त हुने विचारहरू र यसपटक देखिने चुनावी सभा र नेताका भनाइहरूमा के अन्तर पाउनुहुन्छ, के फरक छ?
बिल्कुल पुरै फरक छ
अब आज पनि घन्टीको रासोपाले चितवनमा सभा गर्यो, बालेन रवि लगायतका नेताहरू एकै ठाउँ देखिए, स्वर्णिम लगायतका नेताहरूका भाषण पनि सुनियो। काङ्ग्रेसको पनि चुनावी सभा भइराखेकै छ रूपन्देहीतिर।
रूपन्देहीतिर।
बताउनुहोस् त, विगत र आजका चुनावी माहौलहरू कस्ता छन्?
अब हिजो अस्तिसम्म पहिलो चरणमा गगन थापाले चुनावी सभाहरूको सम्बोधन नगरन्जेलसम्म, रिफर्म मात्र गरेर आउन्जेलसम्म रासोपा एकोहोरो एमालेमाथि खनिएको थियो। एमालेलाई जब ओलीलाई झापामा प्याक गरियो त्यस पछाडि खुलेआम रासोपा दौडिएको थियो र बजार पुरै रासोपामय थियो, घन्टीमय थियो। अहिले पनि जम्मैले भन्छन्, तर घन्टीको तेज घटिसकेको छ होइन, घन्टी धेरै तल झरिसकेको छ अहिले धेरै 4 दिनदेखि। मैले घटो भनेर भन्ने हो, मलाई गाली गरेर आइरहन्छ फेरि रासोपा जतिले गाली गरेका छन् होइन। मैले सुसज्जित गरिदिने हो, बन कि नबन मलाई के मतलब, मलाई गाली गरेर म आफै चुनाव उठ्दाखेरि 100 भोट नल्याएको मान्छे तिमीहरूलाई भोट मागिदिएर मैले कति चाहिँ थपिदिनु? अब काङ्ग्रेसलाई मैले मागिदिएँ पैसा खाएर माग्यो भन्छौ भने काङ्ग्रेसलाई मैले 100 भोट नल्याएको मैले मागिदिएँ भएर काङ्ग्रेसलाई कतिजनाले भोट हाल्ला होइन? यी फटाहरूले मलाई गाली गरेर आइरहन्छ। हेर्नुहोस् है, अब मैले आफैले नल्याएको तिमीलाई के भनिदिनु, मैले चाहिएन, पैसा खाएर माग्यो भनेको छु, मैले तिमीहरूलाई त्यो पनि जवाब दिएको छु। मलाई पैसा खायो भन्ने मान्छेले तिमीहरूको प्रचार प्रसारका निम्ति भनेर ती गाउँले छोरालाई झुक्याएर उठाएको पैसा छ, त्यो ल्यायो भने त म प्रचार गर्छु होइन। तिमीहरू प्रचार ल्याएको उठाएको पैसा होइन। 50,000का दरले समानुपातिकको टिकट दिएनौ त, छलफल गराएनौ त, हारेर जित्या भए पो एउटा कुरो, हारेर जित्या भए पार्टीको पैसा हुन्थ्यो, म गराउँदिनँ थिएँ। तिमीहरूले सहभागी चाहिँ तिमीहरूलाई एप्लिकेसन लिएर फिर्ता नहुने दरखास्त शुल्क लिने, अनि टिकट चाहिँ गोजीबाट अर्कोलाई दिने, अनि पैसा खाएको आरोप चाहिँ मलाई लाउने, पैसा त तिमीहरूले ठगेर खाएको नि।
दिने अनि पैसा खाएको आरोप अर्कालाई लाउने।
अब मैले तिमीहरूलाई भोट माग्नु छ भने त्यो भागबाट ल्यायो न मलाई, 3जनाको पैसा दिए हुन्छ मलाई, समानुपातिक 3जना नपरेको, मलाई परेको पनि चाहिएन। जसले टिकट पाएन त्यसको चाहिँ पैसा ल्याएन, त्यो तिमीहरूले झुक्याएर खाएकै हो, त्यो ल्यायो नि त, म तिमीहरूलाई भोट माग्छु होइन। अर्काले पैसा खायो भन्ने कार्यकर्ता, यिनै कार्यकर्ताले अर्कोले होइन, एक भोट म मेरै उनीहरूको उम्मेदवार मन परेन, एक भोट चाहिँ मैले पहिला जसलाई हाले त्यसैलाई हाल्छु, एउटा चाहिँ म समानुपातिमा घन्टीमा दिन्छु भन्ने मान्छेलाई तेरो चाहिँदैन भनिसके यिनीहरूले। अर्थात् तेरो पार्टीको उम्मेदवार मन परेन भन्ने बित्तिकै खैरो खनिहाल्ने। पहिलाको वाइसिएल, त्यस पछाडि एकताकाको युथ फोर्स, अहिलेको रासोपाको कार्यकर्ता, तिनै कार्यकर्ताले नेताले भन्दा बढी बालेन आएर भोट जोडियो, कार्यकर्ताको ब्रुक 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 त्यो नौटङ्की देखेर जनताले भोट जहाँको त्यहीँ हाल्ने भयो, जहाँको त्यहीँ हाल्ने भयो। 25 लाखमा टुङ्गिने भयो यिनीहरू। 45 लाख अस्तिसम्म 40-45 भन्दै आएको थिए होइन, गन्दा दिनसम्म गनेर यथार्थ हुन्जेलतिर 25 लाखमा टुङ्गिन्छन्। हेर्नुहोस् है, त्यो अवस्था पुगेका छन्। मैले सचेत गराइदिनँ भन्ने हो, जोगिनी सकिने उसको। मैले काँग्रेसलाई नि भनेको छु, त्यसलाई नि भनेको छु, 3 चोटि सल्लाह दिइसकेँ मैले रासोपालाई त अझ। ल मेरो 3टा सल्लाह सुन्नुहोस्, रासोपालाई भेटेर दिए। एउटा धुन्देको सरकारमा नजा, हिजै धुन्दिया सरकारमा नजा, जाने भए पनि प्रधानमन्त्री खाने भएदेखि लुकेर 21 भोट आउँछ, 4वटा मन्त्रालय चाहिन्छ भनेर त टेलिफोनबाट माग हल्ला नगर्नु भन्। बाहिर निस्किएर तैँले के भन्नु भने जनतालाई कार्यक्रम राख्दै पछाडि रासोपाको त व्यापक जान्छ नि। उखु किसानको पैसा कति दिनभित्र कति प्रतिशत दिने, दुध किसानको कति महिनाभित्र कति प्रतिशत पैसा दुध किसानलाई दिने, अनि त्यसमा सहकारीका बचतकर्ताको साना बचतकर्ताको 10%, 5%, 15% कति सकिन्छ त्यति कति दिनभित्र फिर्ता दिने, त्यो सम्झौता गरौँ अनि मात्रै सरकारलाई समर्थन गर्छु, नत्र गर्दिनँ भन्। तिमीहरूलाई आरोप लागेको छ सहकारीको होइन, सदन बन्द छ, त्यो भएको हुनाले तिमीहरू यो गर है भनेर मैले त्यसै गरी भनेको। त्यो गरिदेऊ भने 150 सिट आउँछ, 149 तिमीहरूलाई। यति राम्रो सल्लाह दिया हुनाले बाँकी सबै मलाई भने मैले होइन। त्यसो भने चाहिँ बाँकी सबै चाहिँ एउटा मलाई भने हुँदैन दाइ भनेर टिपी हरिहालले। मेरो यो कम चान्चुने सल्लाह हो, बाँकी सबै मलाई, सल्लाहको पनि महत्त्व हुनु पऱ्यो नि त भनेर भनी सबैलाई हँसाएर आएँ। हाँसी हाँसी भनेको हुन्छ दाइ 150 सिट भनेर त्यहाँ। अब सोध्दै नसोधिकन गाइदियो मन्त्री 4वटा भन्दैन त्यो हल्ला। अर्को अस्ति फेरि अस्ति मात्रै 26 गते पुसको माघ 6 गते नोमिनेसन होइन, 6 गते मलाई कसले विराज भक्तले यता के छ इन्ट्रेस्ट रासोपामा हामी सामाजिक सञ्जालमा चिनिएका मान्छेहरूलाई पनि हाम्रो केही सिट छुट्याएकै छौँ, हामी टिकट दिने भनेर दिन्छौँ। तपाईँको के छ दाइ, तपाईँ हाम्रो त्यो 25,000 राखेर एप्लिकेसन गरिदिनुहोस्, छनौट प्रक्रिया छ, छनौटमा तपाईँ पनि भाग लिनु हुँदैन दाइ भनेर मलाई विराज भक्तले पर्सनल्ली नै भनेको थियो। अनि मैले के भने मलाई टिकट दिनुभन्दा नि विराज, तिमीहरूलाई विदेशी एजेन्ट भने, लुसिफर भने, दुनियाँ आरोप जम्मैले छन्, हामी जस्ता अभियन्ताहरूलाई लक्षित गरेर पार्टी सभापति अथवा उपसभापति अथवा बालनबाट तिमीहरू एनाउन्स गरौ, हामीले 15 सिट चाहिँ हामीलाई विदेशी एजेन्ट भन्ने आरोप लाउनेहरूलाई छुट्याइदिया छ, तिमीहरू आऊ, हाम्रो खबरदारी गर, गोठालो बस, हो कि होइन भने पत्ता लगाऊ, सिट 15 छुट्याइदिया छ, टिकट लिनु भए आऊ भनेर बोलाऊ, सामाजिक सञ्जालबाट बोलाऊ, एउटा वक्तव्यमा बोलिदेऊ, त्यो बोल चाहिए टिकट लिन आउँछ, तिमीहरूलाई उमेर चाहिए पुगेको होइन, उमेर खाँचो त हो नि उनीहरूलाई। एउटा नयाँ पार्टी आएर हामी रासोपासँग मिलेर जाने भने पनि त्यसले 15वटा मागिहाल्छ, टिकट दिनु परिहाल्छ भने यो अभियन्ताहरूलाई त्यसो भन। अनि आए आउँछन्, नआए तिमीहरूको उम्मेदवार छँदैछ त्यही राखिदेऊ, त्यसो गर, अरू केही गर्नु पर्दैन। त्यति गरे पछाडि तिमीहरूलाई फाइदा के हुन्छ भने, अर्थको फाइदा के छ मतलब छैन। भोलि चुनावी सभामा भोट माग्न जाँदाखेरि हामीलाई विदेशी एजेन्ट भन्नेहरूका लागि हामीले 15 सिट छुट्याएको थियो, अहिले आएर बाहिर बसेर कराउने, त्यो दिन किन आएनौ भन्न त पाउँछौ नि, यसले सजिलो हुन्छ नि। विराज भक्तलाई अहिले फोन गरेर नि भनिदिन सकिन्छ। त्यसरी दोस्रो सल्लाह। तेस्रो सल्लाह, तिमीहरू तल झर्दैछौ है भनेर अस्ति भने तैँले भन्दा हुन्छ, नभने के हाल्छ त? तिमीहरूको 45 लाख भोट आए पनि मलाई केही बिग्रिँदैन। तिमीहरूले यहाँदेखि काभ्रे जाने बाटो 4 लेनको चिल्लो बनायो भने नि मोटरसाइकल कुदेर गए पनि गाडी किन्न नसके मोटरसाइकल छ, मोटरसाइकललाई कुद्ने मै हो। त काङ्ग्रेसले हामीलाई गाली गर्ने चढ्न पाउँदैनस् भन्दैनौ क्यारे त, मैले चढ्न पाइहाल्छु। अब तिमीहरू सिद्धियो, सिद्धियो के हाल्छ, 77 सालमा थिएनौ, 84 सालमा हुँदैनौ, हामीलाई के फरक पर्छ? त्यो के अरे त्यो यस भन्ने पार्टी थियो नि, हिजो थिएन भोलि हुँदैन भनेकै हो मैले। त्यो भएछ भने पनि के फरक पर्दैन, नेपाली जनता सिद्धिँदैन। आज पो रासोपा त, हिजो एमाले, अस्ति माओवादी, अहिले रासोपा, आखिर नेपाली जनताकै छोरो हो भने पछाडि सल्लाह दिएर लाँदैन, गाली खाइन्छ होइन। अब जति आउँछ लिएर जाऊ, मलाई थाहा छ तिमीहरूको 70 60-70 सिट आइहाल्छ। अहिले पो 70 भन्दा मलाई गाली गरे त, भोट गनिसके पछाडि स्वीकार्नुपर्छ, स्वीकारिसके पछाडि तिमीहरू के भन्छौ, 300% ले बढो हाम्रो भनेर उफ्रिहाल्छौ। हार्यासँग मतलब हुँदैन, बढ्यासँग मतलब हुन्छ त्यो दिन होइन। 42 आयो नि डबल भयो हाम्रो भने भइहाल्यो नि 21को। त्यसकारण यी सबै चुनावी ऊ हुन्। अहिलेका सभामा मैले रवि र अब 2 दिन अझै बाँकी छ, धेरै त छैन होइन, 2 दिन बाँकी छ। यो रवि लामिछाने भन्ने र गगन थापा भन्ने दुईटालाई अहिले रासोपाले एमाले थन्काइसक्यो। अब मुख्य प्रतिस्पर्धी भनेको काङ्ग्रेस हो भन्ने कुरो थाहा पाइसक्यो। थाहा पाए पछाडि ऊ गगन थापापट्टि ऊ के गर्नु थाल्यो, अहिले उतापट्टि कटाक्ष गर्दैछ। कारण के, गगन थापा माथि गएछ त, अबको प्रतिस्पर्धी त ऊ भयो नि त। एमाले भन्दा बढी गगन थापामाथि आक्रोशित हुन लागेको छ रासोपा। यसको मतलब काङ्ग्रेस यथास्थितिमा आउँदै रहेछ, यही होइन। अनि तिमीहरू दुईटाले एउटाले अर्कालाई गाली नगर, मेरो भनाइ यति हो। सुन न,
त्यसको मतलब अहिलेका चुनावी सभा गाली गलौजमै मात्रै सीमित छन्।
जब 48 जम्मै 48। अब 20 वर्ष के हेरेर बसी 30 भन्छ उसले, हो। अनि अमेरिका गएर नागरिकता भएका बेला शरणार्थीहरू भएर भागेर गएर देश बनाउनु फर्केर आएको छ एउटा भन्छ ऊ। व्यक्तिगत आक्षेपमा किन निक्ल्यो भने नि यी दुइटा आरोप लगाउनलाई छँदैछ नि, मुख छाड्ने काम हामीलाई दिएन यार, हो हाम्रो काम किन खान्छौ? ओलीलाई मैले पहिल्यैदेखि भने होइन, मुख छाडेर भाइरल हुनु पऱ्यो म हुन्छु, होइन हाम्रो काम तिमीहरू किन खोज्छौ? म यिनीहरूलाई छाड्नु पर्ने छ। तिमीहरू देश बनाऊ, नेता बन, मुख छाड्ने काम नगर के, मुख छाडेर भाइरल हुनु पऱ्यो हामी छौँ, हाम्रो काम नखोज्दै हो क्या।
अहिले समग्रमा चुनावी सभा गाली गलौजमा मात्रै सीमित छ भन्ने तपाईँको समग्रमा तपाईँको निष्कर्ष।
गाली गलौजमा छ। अनि समग्रमा एउटा कुरो के छ भने यिनीहरूका एजेन्डा काहीँ केही पनि छैनन्।
यो अन्तर्घातको खेलो चाहिँ कस्तो छ? अहिले शेखरले गगनलाई हराउन खोजे, शेखरको सचिवालयको अडियो नै काण्ड बाहिरिएको छ अहिले होइन। यो अडियो काण्डबारे तपाईँ के भन्नुहुन्छ? यो अन्तर्घातको श्रृङ्खला काङ्ग्रेसभित्र व्यापक रूपमा अगाडि आयो भन्ने छ
यो त मैले सुनेकै छैन, सुन्नु मैले सुनेकै छैन होइन। एउटा पहिलो शेखरको अडियो मैले सुनेको छैन, तर सुन सचिवालयको स्वकीयहरूको त्यो सुनेको छैन।
होइन? शेखरको सचिवालयको स्वकीयले सार्वजनिक रूपमा बोलेका छन्,
सुन्नु न, यो अहिले त बनाउन नि सकिन्छ, भएको नि हुन्छ नभएको नि आउँछ। अहिले फिल्टर गरेर सुन्नुपर्छ, भएकै आएको भए पनि बनाएको भनिदिन्छन्।
भएकै आयो भने पनि बनाएको भनिदिँदा भइगयो।
अहिलेको अवस्थामा के छ भने नेपाली काङ्ग्रेसको यतिखेर मैले देखेको अन्तर्घात हुँदैन। मैले किन देखेको भने म अलिकति राजनीतिक अवस्थालाई विचार गर्छु। योभन्दा अघिल्लो निर्वाचनमा स्थानीय भोट त स्थानीयसँग हो नि त, नेतासँग भोट होइन नि। अन्तर्घात गर्ने स्थानीय नेताहरूलाई चलाउने नै हो, जनताको हात लिएर गएर घुमाएर अर्कातिर हाल्न सकिँदैन नि। भनेको जनताहरूको माझमा अन्तर्घात गराउने हो। यसपालि अन्तर्घात गराउन सहज अवस्था छैन। मैले पहिल्यैदेखि भनेको नेपाली काङ्ग्रेसको पहिलो निर्वाचनमा के थियो, 79मा चुनाव स्थानीय निकायको चुनाव 6 महिना अगाडि भएको थियो र केन्द्रीय निर्वाचन 6 महिना पछाडि भएको थियो। गठबन्धनले गर्दाखेरि काङ्ग्रेस झुकियो, भोट किन्न एमाले आयो। काङ्ग्रेसले के गर्यो भनेदेखि 200 भोट बेच्ने न हो मैले, मेरो सांसद नि आउँछ, दाम पनि आयो होइन, अस्तिको ऋण पनि तिर्न पायो, चुनाव उठ्या ऋण पनि छ नि त। त्यो भएको हुनाले जम्मै वडा सबैले त्यसो गर्दै, त्यसो गरे पछाडि एउटा वडा 200 का दरले भोट बिग्रे पछाडि अर्कोतिर पुग्यो, परिणाम अर्कातिर पुग्यो। हिजो खरिद गर्ने मान्छे थियो र बिक्री गरो, अहिले खरिदकर्तै भई, खरिदकर्ता नभए पछाडि बिक्री कसलाई गर्ने? एक। दोस्रो, अहिले बिक्री गर्ने भने पनि बिउको भोट हो, अहिलेको भोट बिउको, पहिलाको चाहिँ मुसिरको, अहिलेको चाहिँ बिउको। किन बिउको भने अब तुरुन्तै निकट भविष्यमा के आउँदैछ, स्थानीय निकायको टिकट माग्नुपर्छ, अन्तर्घातीलाई दिँदैन। अहिले अन्तर्घात गर्ने मना भए पनि बाहिर बोल्नै मिल्दैन, मिल्यो भने पहिला घात गरे होइन अहिले टिकट चाहियो भनिहाल्छ। उसलाई त मेयर हुनुहुन्छ नि त, सांसद हुने त ठाउँ छैन नि त। स्थानीय निकायको कार्यकर्ताबाट घात हुँदैन, अहिले कम घात हुन्छ यो कारण। र पनि गरेछन् भने सिद्धिन्छन् ती, हामीलाई के मतलब, नेरिनुपर्छ काङ्ग्रेस भनेकै हो। पहिला आर्काइभमा खोजे भेटिहाल्छ, यो पार्टीको औचित्य समाप्त भयो भनेकै हो। हामीले शेरबहादुरलाई कारबाही नगरेसम्म यो पार्टीको औचित्य समाप्त भनिदिएकै हो। गगनको अधिवेशनभन्दा अघिल्ला दिनको भिडियो हेरे पनि नेपाली काङ्ग्रेसको अब यो देशमा औचित्य समाप्त भइसक्यो भनेकै हो। त्यो दिन भनेको कुरो मिल्छ, सबै मिल्नुपर्छ भन्ने छैन, एउटा दुइटा मिले भइहाल्यो नि हामीले बोलेको कुरो होइन। फर्केर आएछन् भने सुध्रे भन्नुपर्छ एक। दोस्रो, अब अन्तर्घातको कुरा होइन, त्यो वाला हुनेवाला छैन एक। दोस्रो, विषम परिस्थितिमा र सत्ता बाहिर भएका बेलामा पार्टीका कटिबद्ध कार्यकर्ताहरूको भोट एक ठाउँमा हुन्छ। त्यसकारण मैले अहिले भने नि, काङ्ग्रेस र एमालेको दुवैको गरेर सिट जित्नेसँग कुरो हुँदैन, भोट दुई छापे भोट 45 मोर देन 45 लाख भोट एकै ठाउँ बस्छ, एकै ठाउँ बस्छ। हामीले देखिसकियो, अब सर देखियो। अब मैले तपाईँलाई अस्ति भने नि के अरे रासोपा कहाँ छ? चोक चौतारो चिया पसला। एमाले कहाँ छ? बैठकमा। उसको सङ्गठन मात्रै छ, बाहिर निक्लेर म बोल्नु पनि ठाउँ छैन, ऊ बैठकमा छ होइन। अनि अर्को लोपोन्मुख पार्टी जताततै छ, ऊ आएर कसैलाई डिस्टर्ब पनि भएको छैन, गएर केही हुनेवाला पनि छैन। लोपोन्मुखलाई त्यो हालत छ। अब काङ्ग्रेस खोइ त उनीहरू सोद्धाखेरि काङ्ग्रेस बाक्सा छ, त्यो भोट गर्ने दिन देखिन्छ, पहिला बिना देखिँदैन त काङ्ग्रेस। मैले भने त्यही हो, काङ्ग्रेसको हालत त्यही हो। यो अवस्था यस्तो छ, चिर्न पर्ने यिनीहरूले हो। रासोपाले यसपटक चिर्न सकेन, उम्मेदवारी छनौटमा गल्ती गरो, मैले मात्रै भन्नु पऱ्यो होइन त, होइन। जस्तो दिनेश गुमाईहरू भयो, नुवाकोटको भयो, त्यो मकवानपुरको भयो, ऊ भयो, यिनीहरूले त गोजीको पैसा ठुलै खर्च गरेर पार्टी बनाएको छन् नि त। र हिजो निर्वाचनमा उठेका पनि हुन् नि त, उठ्दाखेरि खर्च गरेर पनि होइन। जस्तो म काभ्रेमा दिनेश गुमागाईको 35-40 30-35 लाख रुपियाँ पैसा खर्च भएको छ रासोपाकोमा होइन। जित्ने होइन भन्दा भन्दै पनि कार्यक्रम 1.5 महिना कार्यक्रम सञ्चालन गर्दाखेरि 30-35 लाख रुपियाँ पैसा सिद्धिया छ। अब उसले मोटामोटी भनेको उसको भनाइअनुसार होइन, यद्यपि अब चुनावमा खर्च कति हुन्छ त्यो भन्न सकिँदैन, करोड पनि हुन्छ। शेखर कोइरालाले त 6 करोड लाग्यो भनेको थियो होइन, भनेदेखि कति हुन्छ भन्ने छैन, 30-35 लाख त्यो सिद्ध्यायो। र ऊ बागमती प्रदेशको उपसभापति भए पछाडि सङ्गठनका कामहरूमा होइन धेरै पटक भोट गफसाफ हुन्थ्यो। म नुवाकोट जाँदैछु दाइ, म चितवन जाँदैछु दाइ, म मकवानपुर जाँदैछु दाइ होइन। सम्पर्क हुँदाखेरि कता के भनेर भन्थ्यो। रासोपा सम्बन्धी कहिलेकाहीँ रासोपाले यसो यसो गर्नु पऱ्यो भने गफ गर्ने बेला हुन्थ्यो। दुई चारजना रासोपाका होइन नेतृत्व लेभलकै मान्छेहरूसँग टेलिफोन भइरहने, मसँग नम्बर पनि अहिले पनि छ, पहिला पनि छ, गफ पनि भइरहन्थ्यो होइन। अब सामाजिक सञ्जालमा यताउति हुन्थ्यो, तिमीहरूको यो कुरो चित्त बुझेन है भनेर पर्सनली टेलिफोन गरेर पनि भनिन्थ्यो, यो चाहिँ गर न है तिमीहरूले भनेर आफूलाई मना लागेको कुरो सुझावको रूपमा प्रस्तुत पनि गरिन्थ्यो, भेटघाट भइराख्ने हुन्थ्यो, लागि परेको थिएँ होइन। उम्मेदवार गलत भयो भन्ने होइन, छनौट सही मानेमा गरिदिएर प्रारम्भिक गरिदिएर दिनेशलाई कार्यकर्ताले फालिदिएको थियो भने दिनेश हुमागाई उता जाँदैन थियो नि। एक अहिले दिनेश हुमागाई मात्र गएन नि, उसले सङ्गठन गरेको र पिँढी जति सबैलाई बाहिर निकालेर नेपाली काङ्ग्रेसमा प्रवेश गराइदियो त। नेपाली काङ्ग्रेसलाई पोजिटिभ सन्देश गएन, भोट उनीहरूले लिएर आएको भोट घन्टीकै हो, जम्मै फर्काउँदैनन् होला, तर अन्य काङ्ग्रेसबाट आउन खाले भोट त उतै रोकिदियो नि त, यो त गर्यो नि। अनि अर्को रासोपासँग यो मान्छे होइन, रासोपा भन्ने पार्टी यो सम्म शरीरको हो, सम्म शरीर यसको होइन, विचार विमर्श कोही पनि छैन भन्छन्। यिनीहरूको त सादा जीवन उच्च विचार होइन, विचार भनेकै यिनीहरूको जीवन सादा होइन, एलिट किसिमको सादा जीवन, एलिट सादा होइन। अनि त्यस पछाडि विचार उच्च यिनीहरूको, आए के गए के। ल तपाईँको दिनेश हुमागाईले अथवा रासोपा अहिले छोडेर काङ्ग्रेसमा प्रवेश गर्दै गरेका मान्छेहरूको अहिलेसम्म मैले उनीहरूसँग बुझ्दाखेरि रासोपाले यता किन त्यसो गरे भनेर एक वचन एकचोटि टेलिफोन गरेर होइन तपाईँको चित्त दुखाइ के हो, अर्को ठाउँ छ हामी एडजस्ट गर्छौँ, थुमथुम्याउने हुन्छ नि, छैन त त्यही काङ्ग्रेसबाट आएको त्यहीँ गयो के फरक पर्छ भन्ने नि। कतिसम्म क्या यिनीहरूको सादा जीवन उच्च विचार, कस्तो राम्रो विचार भए पार्टी छ भने आए के गए के, यसलाई के मतलब छैन। त्यसले गर्दाखेरि यो अस्ति 10 गते चुनाव भएको भए बहुमत, हिजो रविले भन्थ्यो नि चुनाव सार्ने नि भए 4 दिन अगाडि सारौँ, 4 लाख भयो नि बढी आउँछ भने कि 4 दिन पछाडि सिधो गरौँ। रासोपालाई सबैभन्दा रिस्क कहाँनिर छ भोट, अहिले भोट घट्ने ठाउँ छ नि त, हामीले देखाएको छैन। आजको सभा, आजको भोलि, भोलिको सभा पोखराको गगन थापाको, यिनीहरूको भोलि रासोपाको, आज रूपन्देहीको, आज चितवनको, यी दुईवटा एउटाले अर्कालाई मुख छाड्दै गरे हुन्छन्, चल्दै गरे हुन्छ। पर्सि काठमाडौँ र झापा, झापाकोले ओली हराउनु पर्यो, काठमाडौँकोले काङ्ग्रेसले भोट चोरेर हिँड्छ। अन्तिम हो नि त, 18 गते त भोलि हो, हो 19 गतेदेखि बोल्न पाइँदैन, त्यहाँ उठेको कुरा चिर्न पाइँदैन। 19 र 20 होइन, अष्टमी नवमी, चुनावको अष्टमी नवमी त्यही त हो नि। अष्टमी नवमीका दिन रासोपासँग भोट बेच्ने मान्छे ग्राहक, तिमीहरूले भोट बेच्ने विक्रेता चिनिया छ, रासोपाले चिनेको छ विक्रेता? अनुभवी त काङ्ग्रेस एमाले हो त विक्रेता चिन्ने। कसको भोट कति दिए पछाडि बिक्छ भन्ने कुरो त उनीहरूलाई थाहा छ। अब तिमीहरूलाई थाहा नै पायो, नेता आफै गएर किन्न मिल्दैन। किनिदिने मान्छे को छ तिमीहरूको? उनीहरूको पो राति च्यानल छ, त्यसले रातभरिमा फरक पार्दैन। त्यसमाथि पहिल्यैदेखि टेलिफोन नम्बर त दुइटैको छ नि। हिजो धुन्धुकारी भन्दै थियो, जेसुकै भए पनि यो राष्ट्रलाई घात परेको छ, यो घात परेका बेलामा हामीले काङ्ग्रेस एमालेसँग पनि सहकार्य गरेर अगाडि बढ्न पर्नेछ। आखिर हाम्रा समकक्षीहरू भनेका उनीहरू नै हुन्। हिजो भन्न थालिरहेछ धुन्धु, रातारात मिल्नुपर्छ भनेन हो त्यो होइन। छोरी हराउन ओली जितौ, छोरी जिताउन ओली जितौ, उसको अभियान छ अहिले। छोरी जिताउन ओली जितौ अभियान छ, आफू त जित्ने पो भयो। अब तपाईँको सदना के हुन्छ अहिले पटक हेर्नुहोस् है, तिनवटा कन्डिसन देखाएको छु मैले। चुनाव हारेर पनि जित्ने एउटा मान्छे छ पार्टीको सभापति, को थाहा छ? चुनाव हारेर पनि जित्ने गगन थापा, हार्यो भने पनि जित्छ उसले, गगन थापाले। हारे नि जिते नि दुइटैमा काहीँ हार्ने चाहिँ ओलीले, जिते पनि हार्छ, हारे पनि जित्छ, हार्छ। हारे त डबल हराइ भयो, जिते नि हार्ने ओली, किनभने एमाले खुम्चे पछाडि ओली हारो हो। अनि जिते ग्यारेन्टी जित्ने अवस्थामा छ अहिले, जितेर पनि हार्ने चाहिँ धुन्धुकारी। आफू जितेर आउँछ, सांसद अरू साथी हुँदैनन् होइन। अब यस्तो अवस्थामा अहिले पार्टी देखिया छन् हेर्नुहोस् होइन। यहाँ मैले एउटा दुईवटा तिनवटा होइन। रासोपा भने त यो त अब यो त जति घटे पनि बढी हुने भए त, यसको त जति घटे पनि बढी हुन्छ के। यो 150बाट सुरु गरेको छ यसले, हाम्रो 150 भनेर घट्दै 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 75मा आयो नि, 70मा आयो नि, 60मा आए पनि, 50मा आए पनि 21को दुगुना हुने हो। यो त जति घटे नि उति बढ्ने पार्टी हो यो। घटेर पुरानोभन्दा तल झर्दैन अहिले, माथि नै पर्ने हो। त्यसकारण यो यसलाई हार र जितले होइन, कहाँ कहाँ जित्ने के के हार्ने भन्ने हिसाबले रासोपा छुट्टै छ अहिले। पुराना दलमा चाहिँ तिनवटा छन्, एउटा हारे पनि जित्छ, अर्को जिते पनि हार्छ, अर्को होइन हार्दा नि हार्छ जित्दा नि हार्छ, तिनवटा
तपाईँले यसो भन्नुभयो यो चुनाव भयो भनेको कुरा हो, तर यो चुनाव हुनु हुँदैन, जसरी पनि रोक्नुपर्छ, बहिष्कार गर्नुपर्छ, यो देश विरुद्ध छ।
भयो भने
सचेत मान्छेहरू चुनाव बहिष्कार गर, 16 गते सबै काठमाडौँ आउनु, राजपरिवारका सदस्यहरू नै सडकमा नेतृत्वमा आउँदैछन्, चुनाव जसरी पनि भाँडिन्छ, रोकिन्छ, नयाँ पहिली निकास अनि निर्वाचन भनेर दुर्गा प्रसाई फेरि भनेका छन्। नभन्दै अब चुनाव अगाडि नै छोडिदिए उनलाई पनि।
ठिक छ। एउटा छ
अब यो दुर्गा प्रसाईले भनेको त राजपरिवारका सदस्य नै आन्दोलनको नेतृत्वमा आउँछन्, सडकको नेतृत्वमा आउँछन्, आउँदैछन्, सबै आउनु भनेर उनी जे भन्दैछन्, उनले आन्दोलनको जसरी घोषणा गरेका छन्, यो कतिको तागत पुग्छ उनको? यो निर्वाचन रोकिने सम्भावना कस्तो छ?
यो उनले यो चाहिँ उनको इमान्दारीपूर्वकको अभिव्यक्ति हो दुर्गा प्रसाईको, किनभने उनी यो व्यवस्था विरोधी मान्छेले यतिका कुरा गर्नुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र उनलाई इमान्दारीपूर्वक बोल्या पनि भन्नुपर्छ, किन उनी त व्यवस्थै विरुद्ध भन्ने लाग्या हो नि त। व्यवस्था विरोधी मान्छेले व्यवस्थाका राम्रा कामहरू त के त्यो राम्रो भएको त सहनु हुँदैन नि।
राजपरिवारका सदस्य नै सडकमा आन्दोलनमा नेतृत्वमा आउँछन् भन्ने उहाँको अभिव्यक्ति चाहिँ कस्तो हो?
एउटा अब सुन्नुहोस्, म भन्छु, सुन्नुहोस्, म भन्छु त्यो एउटा उनको इमान्दारिता हो। उनी जम्मै कुराहरू बोल्छन्, उनका कुराहरू मिल्नलाई 3 महिना लाग्छ, मिल्नलाई पनि समय लाग्छ नि त, बोल्छन्। अनि दुर्गा प्रसाईले भोलि आह्वान भोलि 16 गते कि पर्सि 17 गतेलाई छ त्यो आह्वान उनले गरेका छन्। त्यो आह्वान गरे पछाडि आह्वान त गरे त नि, अब साँच्चीकै मान्छे आउने भन्ने सुइको पायो भने सरकारले उनीहरूलाई लगिहाल्छ,
उनीहरूलाई उनको आन्दोलन सकिजान्छ, फेरि
उनको आन्दोलन कार्यक्रम समापन भइहाल्यो होइन, त्यो हालत छ।
समापन भइगयो।
यदि राजै सहित आयो भने चुनाव हुँदैन, राजा आउँछन्, राज परिवारको सदस्य आन्दोलन आफै आयो भनेदेखि चाहिँ यो देशमा त्यसले फेरि जेन्जी मात्रै भन्नु पर्दैन, फेन्जी रेन्जी जम्मै गर्छन्। 5 लाख मान्छे सडकमा देखिए पछाडि त्यो अवस्था हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ राज परिवारको सदस्यहरू दुर्गा प्रसाईले बत्ती बाल्न आइदिनुहोस् भन्दा त आएनन्, ढुङ्गा हान्न त के आउलान् र।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।